ए यो खटारो बनाउँछस् कि 100 रुपियाँ फिर्ता गर्छस् हो? राम्रो भयो कि 100 रुपियाँ डुब्यो? ए पब्लिक मात्रै बोलाउने हो कि कलाकार पनि आउने हो?
सयको छानेर लिनु, सयको स्टिलको भाँडा छ, सयको एउटा है, सयको एउटा।
ल यहाँनिर पनि 100 100 भन्छ, 100 रुपियाँ जेबबाट गइसक्यो थाहै छैन। हेलो साथीहरू, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ? म चाहिँ आज चौरजारी नगरपालिकामा लाग्ने एउटा धार्मिक महोत्सवमा जान लागेको होइन। अनि त्यहाँ गएपछि रमाइलो हुन्छ। म चाहिँ अहिले नुहाउनको लागि आइसकेको छु, किनभने तयारी त गर्नु पऱ्यो उता जानको लागि। अनि केटाहरूलाई चाहिँ बोलाइसकेको छु, एउटा केटा छ उता जानलाई साथी पनि। र हाम्रो चाहिँ यस्तो हुन्छ नुहाउने ठाउँ होइन। अनि हाम्रो चाहिँ अब वासरुम चाहिँ हुँदैन, किनभनेपछि सहर होइन, हाम्रो चाहिँ गाउँ हो। यो देख्न सक्नुहुन्छ, गाउँ पहाडमा यस्तै हुन्छ होइन। अनि जाउँ त्यो ठाउँमा को को कलाकार आउनु भएको छ हेरौँ, अनि रमाइलो हुन्छ, जोडिनुहोस् है। ल गाइज, फाइनली हामी अब एउटा साथी भेटिसकेको छ होइन। अर्को साथीले चाहिँ फोन रिसिभ गरेन, त्यो भएर चाहिँ हामी अर्कै बाटो गइदिएको। किन गरेन, के कारणले गरेन फोन रिसिभ, त्यो चाहिँ थाहा भएन। हामी चाहिँ हाम्रो यात्रातर्फ लागिरहेछौँ। अनि एउटा चाहिँ साथी सिमलीतिर छ, अब त्यहाँनिर गएर चाहिँ उसलाई चाहिँ भेटेर त्यहाँबाट हामी सबै सँगै जानेछौँ। गाइज, हामी चाहिँ फाइनली सिमलीतिर पुगिसकेका छौँ होइन। सिमली नजिकै छौँ, यो एउटा सिमलीको बजार। अनि यो चाहिँ मेरो साथी, अब चाहिँ एउटा साथी चाहिँ बजारमै छ अरे, त्यसलाई भेट्नुपर्छ हामीले चाहिँ। बाटोमा धुलै धुलो छ, गर्मी पनि यस्तो बढिरहेको नि गाइज होइन। माथिबाट आउँदा यस्तो पसिना पसिना बनायो नि, हेर्नु न, लास्टै पसिना पसिना बनायो, लास्टै गर्मी छ होइन। अब चाहिँ यहाँबाट गाडी मिल्यो भने चाहिँ हामी गाडीमा जानेछौँ, र गाडी नभए पनि अटो भए पनि समात्नुपर्ने अवस्था छ, किनभने गर्मी यति धेरै छ नि, गाह्रो छ। गाइज, हामी चाहिँ फाइनली अटो सिमलीबाट अटो समातिसकेका छौँ होइन। अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भइसकेको छ। यहाँ चाहिँ साथी पनि भेटिसकेका छ हामीले। अनि एउटा साथी चाहिँ यता बसिरहेको छ र कहाँ यो खुकुरीतिर पुगिसकेका छौँ। अब लगत्तै हामी चाहिँ चौरजारी कति बजेतिर हुन्छ, खासै म यो बाटो चाहिँ हिँडेको छैन चौरजारी जानलाई होइन। अनि अब यो बाटो चाहिँ कहिले नि हिँड्ने टाइम परेन नि त त्यस्तो, बरु यता जाजरकोट भएर चाहिँ हिँड्यो चौरजारी, र यता यो सिमलीको बाटो भएर चाहिँ कहिले नि गएको थिएन होइन। आज चाहिँ यो सिमलीको बाटो भएर चाहिँ चौरजारी जान लागेको। हेरौँ एक्सपिरियन्स कस्तो हुँदैछ। र अब हामी चाहिँ डाइरेक्ट चौरजारीमा भेट हुनेछ। गाइज, गाडीमा भन्दा त खास पैदल यात्रा नै ठिक हुन्छ, किनभनेपछि अलिकति टाढा छ नि त, यताबाट चाहिँ टाढा लाग्छ मलाई। त्यो भएर चाहिँ हामी यो यहाँनिरको यो अटो पुगे हान्ने भनौँ कि पुग्छै नभनौँ, मिलाएर जान लाग्यो होइन। यो चाहिँ गिठाकोट, हामी चाहिँ यो गिठाकोट नजिकै पुगेछौँ र अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। गाइज, कम सुन्दर ठाउँ छ हेर्नुहोस्। यो हाम्रो रुकुमको एउटा सानीबेरी र ठुलीबेरी मिक्सिएको ठाउँ रिप्ना होइन। यो देख्नुहोस्, अहिले चाहिँ खास हामी गाडीमा भएर चाहिँ खासै त्यति राम्रो र रमाइलो देखिरहेको छैन होइन। यो चाहिँ हाम्रो खास आँखाबाट हेर्ने भ्यूले चाहिँ यति धेरै सुन्दर छ नि, यति धेरै सुन्दर छ, कुरै छोड्नु, धेरै रमाइलो छ। यहाँको ठाउँ पनि त कति धेरै रमाइलो छ होइन। यहाँ आफैमा आफै पनि यति धेरै राम्रो राम्रो ठाउँहरू छ नि। सानीबेरी ठुलीबेरी, यता घारीबाट चाहिँ सानीबेरी आएको छ, यताबाट चाहिँ ठुलीबेरी आएको छ होइन। अनि यहाँबाट चाहिँ माथितिर जाजरकोट, यो यतातिरबाट चाहिँ जाजरकोट भएर चाहिँ कता जान्छ त्यो चाहिँ मलाई खासै थाहा भएन, यताबाट जाजरकोट जान्छ होइन। अनि यो चाहिँ हाम्रो रिप्नाको सिटी भनौँ न होइन। यो पनि र म धेरै पहिले आएको थिएँ यहाँ होइन। यहाँ म धेरै पहिला आएको थिएँ। यहाँ चाहिँ धेरै खतरा भएर रहेछ आजभोलि चाहिँ। धेरै पहिला त्यहाँ पर चाहिँ एउटा मेला लाग्थ्यो, त्यही मेलामा आउँथेँ म चाहिँ, एकैपटक त्यो मेलामा आएको थिएँ। र अहिले चाहिँ यतातिर धेरै घरहरू बनिया रहेछ होइन।
यहाँ चाहिँ। अनि यो चाहिँ खुब दामी ठाउँ लाग्दैन यार मलाई, धेरै राम्रो ठाउँ लाग्छ के यहाँ यताको। गाइस, साथीले एउटा नौलो फल लिएर आउँछु भनेर भन्दै थियो, देख्न सक्नुहुन्छ के लिएर आएको छ। वाह, काफल गाइस, काफल। कति रुपियाँ केजी थियो?
50 रुपियाँ माना।
मानाको हिसाबमा
60 रुपियाँ, 50 रुपियाँ, 60।
ए, यो चाहिँ सानीबेरी गाउँपालिका 1 नम्बर वडा। फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ होइन, महोत्सव लाग्ने ठाउँनिर पुगिसकेका छौँ।
होइन।
यता माथिहरू जोडिएको छ होइन, गर्मी लास्टै छ, गर्मी रहेछ होइन लास्टै यतातिर। अनि यहाँबाट यताभित्र महोत्सव लागिरहेछ होइन। यहाँ चाहिँ आज महोत्सव केही पनि छैन भन्ने कुराहरू सुनिएछ होइन। के छ कस्तो छ गएर यसो बुझौँ। गाइज घरबाट आउँदा आउँदा चाहिँ भोक लागिसकेको थियो होइन, त्यो भएर चाहिँ हामी चाहिँ नास्ता खानु बसेको छौँ। एउटा साथी चाहिँ हस्पिटलमा थोरै काम छ भनेर चाहिँ हस्पिटलमा गइसकेको छ र हामी दुईजना चाहिँ यहाँनिर नास्ता खान लागेको होइन। यो चाहिँ हाम्रो नास्ता। अहिले खासै अरू के खाने, खाना खाऊँ भन्ने कुरा थियो र खाना नखाएर चाहिँ मैले भयो छोडिदिउँ, अब चाउमिन नै खाऊँ भन्ने कुरा हुनाको कारण चाहिँ चाउमिन मगाएको छौँ। अब यसलाई खानु पऱ्यो। अनि त्यसपछि एकछिनपछि चाहिँ भित्र महोत्सव लाग्ने ठाउँमा जानुपर्छ ग्राउन्डमा। महोत्सव चाहिँ खासै त्यति ठुलो छैन जस्तो लाग्यो मलाई चाहिँ। कलाकार चाहिँ कुन आउनु भएको त्यो पनि जानकारी भएन। अब कसैले जानकारी लगेपछि भित्र गइन्छ, नत्र भने त्यत्तिकै भित्र नजाने भ्याउ लाग्छ क्या फेरि। तो गाइस मौसमले साथ दिइरहेको छैन होइन, पानी पर्ला जस्तो भएको छ र त्यसमा पनि अहिले भर्खरै चाहिँ हामी चाहिँ आएदेखि नै बाहिर छौँ। चौरजारी यो बजार भ्यालीतिर हामी घुम्न गएको थियौँ र अहिले चाहिँ एउटा साथीलाई फोन गरेको, अहिले चाहिँ व्यापकै चलिरहेको महोत्सव ठिकै छ आऊ भित्र भन्न कारण चाहिँ अब टिकट लिन जान लागेको छौँ र अब त्यहाँभित्र गइसकेपछि के कस्तो रमाइलो छ हेरौँ है त गाइस। यो चाहिँ हाम्रो टिकट काउन्टर, 100 रुपियाँमा टिकट छ होइन। चौरजारी पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव होइन 2083। र यो चाहिँ भित्र के कस्तो रहेछ हामी हेरौँ। यताबाट टिकट लिन सक्नुहुन्छ तपाईँहरू र यताबाट इन्ट्री गेट छ र यहाँ पनि इन्ट्री गेट रहेछ। टिकट हातमा र मेरो इन्ट्री यहाँबाट। वाउ, यताबाट हेर्दा त व्यापार मात्रै छ, सांस्कृतिक महोत्सव भन्दा पनि व्यापार मात्रै छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई पनि बाल्यकालको याद आयो गाइस। यो त रोकिया के भएको, यता त केही छैन। सयको 100 रुपियाँ त डुब्यो त मेरो टिकट काटेको। अब के गर्ने, के उतारिदिनु पर्यो कि फिर्ता गरेर लगाउनु पर्यो, गाह्रो भइसक्यो। है बाहिर त जानुहुन्न, केही गर्दा बनिहाल्छ कि। ल जाउँ जाउँ जाउँ। 100 रुपियाँ डुबिसकेको छ कि 100 रुपियाँ फिर्ता दिनु पर्यो?
यो त गाह्रो छ
गाह्रो नै गाह्रोमा गाह्रो भइसक्यो गाइस। 100 रुपियाँको टिकट काटेर आइयो, यहाँ आउँदा त साउन्ड सिस्टमै कोल्याप सकिएछ। त्यो भएर अब 100 रुपियाँ यो सिस्टमको विरोध गर्न चाहे होइन, मेरो 100 रुपियाँ कसले फिर्ता दिन्छ? दिन्छ। अहिले 100 रुपियाँको टिकट लगेको थिएँ, टिकट नि गयो, मान्छे हेर्न नि पाइएन, कलाकार फिट्टी छैन, छि छि बर्बादै भयो नि।
100 रुपियाँ जाने चाहिँ त्यो कलाकार गयो हुन्थ्यो।
अब यता चाहिँ यो सेल पसलको यो 100 रुपियाँ देख्दा नि मलाई 100 रुपियाँको झलझली याद आयो यार। हुन्छ त
100 रुपियाँ भाडा सयको छानेर लिन, सयको स्टिलको भाडा छ, सयको एउटा, सयको एउटा।
ल यहाँनिर पनि 100 100 भन्छ, 100 रुपियाँ जेबबाट गइसक्यो थाहै छैन। 100 रुपियाँ टिकट लिएको गइसक्यो त गइसक्यो। ए आमा, कम त छ यहाँ, 100 रुपियाँको चिन्ता लागिरहेछ। ए 100 रुपियाँ फिर्ता गर, जाउँ जाउँ जाउँ। ए म चाहिँ पब्लिक हेर्न आए जस्तो छ गाइज होइन। यतातिर स्टेजमा हेरौँ भनेको यहाँ त केही पनि छैन, यता बन्द भएछ अरे। अब यो पब्लिकले 100 रुपियाँ खायो
खायो खायो।
खायो, के गर्ने अब? मेरो 100 रुपियाँ कसले फिर्ता गर्छ? तैँले गर्छस्
म अहिले एउटा कलाकारलाई गर्न लगाउँछु।
कि त कलाकार देखिनु पर्यो। देखो हो देखो,
कोही दियो अघि हजुर।
यो एउटा ब्याड रिभ्यू हुन्छ है गाइज। कि 100 रुपियाँ, कि 100 रुपियाँ मेरो फिर्ता गर्नु पर्यो होइन, कि त यो ब्याड रिभ्यू हुन्छ एउटा चौरजारी महोत्सवको ब्याड रिभ्यू। त्यो भएर सुनसान छ, केही पनि छैन, यहाँ मान्छे मात्रै छ। स्क्याम भयो कि हो? पक्कै स्क्याम भयो है गाइज। हाम्रो एउटा साथीहरूलाई केही यसको बारेमा सोधपुछ गर्न गएँ होइन। गाइज यहाँ आएर के कस्तो महसुस भयो? 100 रुपियाँको होइन? ल भन्नुहोस् तपाईँहरूलाई के भयो यहाँ आएर कस्तो महसुस भयो? राम्रो भयो कि 100 रुपियाँ डुब्यो? यो भनेको एकदम गलत रिभ्यू हो गाइज होइन। कि त यो खटारो स्टार्ट गर गाइज है, ए यो खटारो स्टार्ट हुनु पर्यो कि त 100 रुपियाँ फिर्ता हुनु पर्यो। मेरो यही माग छ। कसले गर्ने हो? को छ स्वयंसेवक? यो माग गर्नु पर्यो होइन। ल गाइज तपाईँको के कस्तो रिभ्यू छ यसमा?
Welcome छ हजुरहरूलाई चौरजारीको मौसममा यहाँ आउनु होला फोटो खिच्न पारा।
एकदम खाली छ है मौसम।
हाम्रो क्यामेराम्यान
वापिस चाहियो हामीलाई, फोटो भएन।
उहाँ पनि, उहाँहरूलाई फोटो खिच्न पाए पुगिहाल्छ। म त यहाँ मौसम हेर्न आएको, 100 रुपियाँ डुबिहाल्यो। अब के हुन्छ? यो खटारो स्टार्ट भयो भने बस्छु एकछिन, नत्र निक्लिनु पर्ला। गाइज आज त स्क्यामै भयो नि होइन। चौरजारीको महोत्सवमा आइरहेको थियो, बिचमा अगाडिभरि टिकट काटिएको थिएन, किनभने गानाको साउन्ड यताउता केही पनि सुन्ने थिएन। अनि बिचमा एकैछिन गानाको साउन्डहरू बजिरहेको थियो र साथीहरूले नि धमाका चलिरह भनेर भनिदियो। अनि त्यसपछि हामी चाहिँ टिकट काटेर भित्र गयौँ। हाम्रो किस्मतै यस्तै रहेछ, टिकट काटेर भित्र गएको त बन्दा भइसक्यो होइन। जेनेरेटर खराब भयो भन्छ होइन, अनि जेनेरेटर खराब भयो भन्छ। अनि त्यसपछि हामी ठिक छ त, एउटा इलेक्ट्रिकल सामान हो, धोका दिन्छ यसले, सानोतिनो कुरा यो बनाइहाल्छन् भनेर कुर्यो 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 बस्यौँ होइन। आज 100 रुपियाँ स्क्याम भयो होइन। त्यस्तो नराम्रो रिभ्यू चाहिँ गर्न खोजे होइन कि, आउनुहोस् रमाउनुहोस् होइन, ठिकै छ। महोत्सव लाग्ने ठाउँ पनि एकदम राम्रो छ र भित्र पाउने के के सामान पाउँछ भन्ने कुरा चाहिँ तपाईँले अगाडि देखिसक्नुभयो। र यहाँ धेरै राम्रो कुराहरू छन चाहिँ अलिकति आजको दिन चाहिँ राम्रो भएन। प्रदीप पङ्गेनी सर आउनु भएको थियो अरे, उहाँको चाहिँ नृत्य हेर्न पाइएन भनौँ न, किन भनेपछि धोका दियो, जेनेरेटरले धोका दिइसकेपछि कहाँबाट हेर्न पाउनु। र अहिले हामी फाइनली अब यो चौफा चौफा हुँदै हाम्रो घर जाने यात्रा सुरु भएको छ होइन। अब यहाँबाट चाहिँ चौफा गइन्छ, चौफाबाट चाहिँ किमिले हुँदै घर पुगिन्छ। अनि आउँदा चाहिँ हामी यता सिम्लीको बाटो भएर आएको थियौँ। पानी पनि नजिक नजिक आइसकेको छ, यो देख्न सक्नुहुन्छ। र गाडी भर्खरै छुट्यो, अब थाहा थिएन कुन गाडी हो, यतातिरबाट हिँडेको छैन नि त, चौफा जाने कुन गाडी हो त्यो हामीलाई थाहा थिएन, त्यो भएर चाहिँ एउटा गाडी चाहिँ छुटिसक्यो। ठिक छ, अरू अन्य कुनै गाडी आउँछ भने त्यो गाडी रोकेर जाउँला, यदि त्यो गाडी आएन भनेपछि हिँड्दै जाउँला,
बालै खराब।
गाडी नै नआए हिँड्दै जाउँला, बरु कतै अटो सटो पाए हुन्थ्यो भन्ने हो। अटो पनि आउँछ होला त, खै गाह्रो छ।
ठिक छ, जो भए पनि आजको दिन अलिकति नरमाइलो भयो।
दुःखमै बित्यो।
हामी चाहिँ कन्टिन्यू आफ्नो यात्रातिर गाइज। तो गाइज, हाम्रो यात्रा यहीँसम्म थियो। मैले धेरै लामो भिडियो चाहिँ बनाउन सक्दैन, किन भनेपछि अब धेरै लामो भिडियो भयो भनेपछि हेर्ने तपाईँहरूलाई पनि अलिकति खासै नमजा होइन। त्यो भएर मैले यो भिडियो चाहिँ यहीँ अन्त गर्न खोजेँ। र अब नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस् र लाइक कमेन्ट के कस्तो लाग्यो भिडियो तपाईँहरूलाई लाइक कमेन्ट गरेर साथ सपोर्ट दिनुहोस् है त। ल गाइज, अब नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ।